आजको हाम्रो यात्रा चाहिँ आबु खैरेनीबाट लगभग 4 किलोमिटर यता रहेको र मुगलिनबाट त्यस्तै 6 किलोमिटर जति मुगलिनबाट जानुपर्ने आबु खैरेनीतिर, र त्यो बिचमा पर्ने झरना एकदमै ब्युटिफुल झरना ऐना झरनाको रहेको छ। आज म सँगसँगै हाम्रो मनिष भाइ पनि हुनुहुन्छ। मलाई यात्रामा सहयात्री हुनुहुन्छ उहाँ। हामी सँगै यात्रा गर्दैछौँ। अघि हल्का पानी पर्दै थियो, अहिले भने पानी रोकिसकेको छ र हामी ऐना झरनाको लागि जाँदैछौँ। अरूले भनेअनुसार, अरूले भनेको सुनेअनुसार ऐना झरना एकदमै बवाल छ अरे अहिले।
यतै हो र?
र हेरौँ, I hope मजा आउँछ होला। मजा आओस्, तपाईँहरूलाई हेर्दा पनि मजा आओस्, मलाई घुम्न पनि मजा आओस्, होइन? त्यही त हो नि खास। र आज हामी जाँदैछौँ ऐना झरना। मुगलिनबाट जाँदाखेरि आबु खैरेनी पुग्नुभन्दा 4 किलोमिटर यता र आबु खैरेनीबाट आउँदाखेरि मुगलिन पुग्नुभन्दा 4-6 किलोमिटर यता, त्यो बिचमा पर्छ ऐना झरना। यदि तपाईँ त्यो बाटो हिँड्नुभएको छ भने बिचमा देखिने जुन झरना हुन्छ नि, त्यो नै ऐना झरना भनिँदो रहेछ त्यसलाई। तल अलिकति सानो छ है, अलिकति सानो छ अरे तल चाहिँ। अनि त्यसपछि जब हामी बाटो अलिकति छिचोलेर माथि पुग्छौँ, त्यहाँ गएपछि आहाहाहाहा एकदमै बब्बाल भ्यू देख्न पाइन्छ अरे। एन्ड हामी प्रयास गर्नेछौँ एकदमै राम्रो भ्यू हेर्नको लागि, किनभने जब घुम्न जान्छौँ त्यसपछि त राम्रो भ्यू त हेर्नै पर्यो होइन। यति बेला चाहिँ अब हामी ठ्याक्कै आबु खैरेनी भन्दा यतापट्टि रहेको ऐना झरनामा पुगेका छौँ। यो ऐना झरना हो। मानिसहरू धेरैजना आउनुभएको छ, देखिरहनु भएको छ बाइकहरू रोकिरहेको पार्किङमा। र हेर्नुहोस् अब ऐना झरना। अब हामी लाग्छौँ ऐना झरनातर्फ। ट्याङ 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 ट्याङ। कोही घुमेर फर्किँदै हुनुहुन्छ, कोही घुम्न जाँदै हुनुहुन्छ। जे होस् सबैजना खुसी हुनुहुन्छ, सबैको मुहार उज्यालो देखिन्छ, किनभने यहाँ मजा छ घुम्नको लागि, छुट्टै आनन्द छ। जब झरनामा पुगिन्छ अनि त्यो झरनाको साउन्ड आउँछ नि, झारा रा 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 रा, क्या मजा आउँछ कि कानलाई, मनलाई, शरीरलाई सबै एकदम आनन्द आउने खालको साउन्ड हामीले पाउन सक्छौँ। र यो चाहिँ ऐना झरनाको तलको दृश्य भयो। हामी अझै अगाडि जान्छौँ, यो त बस सुरुवात हो। हामी अझै अगाडि अगाडि जानेछौँ। हाम्रो साथमा रहनुहोस्, भिडियो हेर्दै गर्नुहोस्।
हामी चाहिँ अलि माथिबाट झरना हेर्नको लागि यो ऐना झरनामा छ होइन, टक्क लाएर चाहिँ अलि माथितिर जाँदैछौँ। यहाँबाट होइन, ऊ त्यहाँ माथि झन् बवाल रहेछ, हामी त्यहाँ पुग्ने ट्राई गर्छौँ ऊ त्यहाँनिर होइन। मनिष भाइ, यस्तो बाटोबाट आइयो है, गाह्रो बाटो छ, अझै यहाँ पनि ढुङ्गै ढुङ्गा छ, कहाँबाट जाने पनि थाहा छैन। त्यसै बाटो अब काहीँ न काहीँ त भेटिएला। हामी जाँदैछौँ, रङ बाटो आए जस्तो छ, यताबाट रहेछ होइन, यही हो नि त बाटो, ओ बाटो यताबाट रहेछ, यतै होला। हल्का हल्का झाडी मारिएको हेरेर हिँडिरहेको छौँ हामी। त्यो एउटा डिस्कभरीमा को एउटा छ नि, के अरे डिस्कभरीमा त्यो हिँड्छ नि, जङ्गलमा मासु सासु खाएर हिँड्छ नि, त्यत्तिकै बस्दैन हो, त्यस्तै हालत भइरहेछ हाम्रो अहिले। बाटो पनि हामी झार कहाँ माडिया छ त्यो हेरेर हिँडिरहेछौँ। आइसकेपछि राम्रो ठाउँ पुगौँ न भन्ने चाहना हो। यहाँबाट पो देखिन्छ त रियल झरना त बब्बाल। यहाँ चाहिँ डेन्जर छ है, हामी त्यहीँ जाँदैछौँ। बाटो एकदमै गाह्रो छ, समस्या छ, कताबाट हो कहाँबाट कहाँ गइँदैछ पनि थाहा छैन। ए भाइ कता जाने हो यार, यतै त होला नि, कता हो कता यार, डर पनि लागिरहेछ, पुरा घारी घारी हिँडिरहेछौँ हामी। डेन्जर छ बाटो, के हो के हो यार, खै यार बाटो त यही हो जस्तो लागिरहेछ। ए लगभग हामी निस्किन लाग्यौँ अब चाहिँ जस्तो छ, हामी अब निस्किन लाग्यो। And we are here, we are here, हामी आइपुग्यो। यो हो नि त झरना, प्योर झरना। यस खतरा बाटो उयो, गाडी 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 आएको हामी है, यहाँ निस्क्यौँ। हामी अलिकति अझै तल जाने प्रयासमा छौँ। यो चाहिँ लास्ट बवाल रहेछ है, त्यो अहिलेको भन्दा नि डेन्जर लाग्यो चाहिँ। अनि यस्तो छ अलिकति
आउन पनि बवाल
यहाँ यति बवाल झर्ना रहेछ कि यो होइन, यहाँ आइपुग्न अलिकति गाह्रो रहेछ, तर बवाल रहेछ क्या। ल हेर्नु न, यहाँबाट माथिबाट आइरहेछ पानी त्यहाँबाट होइन, अनि चाहिँ यहाँबाट तल झर्दै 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 जान्छ होइन। अलिकति म अगाडिबाट देखाउँछु, यहाँबाट पानी झर्दै झर्दै आइरहेछ यहाँबाट होइन, यहाँबाट झर्दै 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 आयो। अनि त्यसपछि मान्छेहरू प्रायः चाहिँ त्यहाँ हुन्छ क्या, त्यहाँ चाहिँ मान्छेहरू हुन्छ क्या प्रायः। तर यो साइडबाट यस्तो यहाँ आउनुपर्छ क्या, यहाँ आउन चाहिँ डेन्जर छ यहाँको भ्यू त यार, यस्तो बवाल छ कि कुरै नगरौँ। ल हेर्नुहोस् बवालै छ क्या, ऊ त्यहाँनिर देखिया छैन होइन, ऊ त्यहाँनिर तर के छ क्या, त्यहाँ गुफा जस्तो छ, बवाल मजा आउँछ त्यहाँनिर पनि। अनि त्यसपछि झर्ना यताबाट यो पहाडहरू छ होइन, यो जङ्गल छिचोलेर आउनुपर्छ यहाँ आउँदाखेरि।
अब चाहिँ हामी झरना हेरिसकेपछि फर्किने क्रममा छौँ। अब चाहिँ हामी फर्किन्छौँ। अहिलेको जस्तै गरी बाटोहरू छिचोलेर जानुपर्नेछ। पुरै जङ्गलले घारी नै घारीले घेरिएको छ बाटोहरू, अलिअलि खुट्टाले माडिएको केही बाटोका डोब जस्ता देखिएका बाटोहरूमा हामी हिँडेर जान्छौँ। बाटो खोतल्दै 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 जान्छौँ। हामी अवश्य पनि पुग्नेछौँ। हामी आइ त सक्यौँ, अब फर्किन के डर छ र? अब हामी लाग्छौँ र फर्किँदाखेरिको केही क्लिपहरू तपाईँको लागि।
आउने बेला त आइयो, अब जाने बेला कसरी जाने हो? तर जहाँ पनि अलिकति दुःख गरेर छिरिसकेपछि लास्ट मजा आउँछ क्या। यहाँ अब यस्तो दामी भ्यू, त्यहाँ तल बसेर के देख्न पाउनु होइन, माथि आइसकेपछि पो बवाल देख्यो त, बवालै बवाल क्या, खत्रै बवाल।
हौ साँप पनि के गेडी के गेडी भन्ने
अनि खै के हो, के हो यो?
खै के गेडी भन्ने हो त्यो
खै
सिन्दुरहरू के बन्छ होइन यस्तो
यो चिन्नुहुन्छ तपाईँले? के हो यो? हो क्या रे यार,
यस्तो गरेर
चिप्लो छ है। म पनि दुई तिनचोटि त चिप्लिसकेँ, ठिकै छ, तर लड्या छैन, चिप्ल्या मात्रै छु।
नगरौँ न।
चिप्लिँदासम्म त ठिकै छ, लडियो भने चाहिँ लास्ट डेन्जर हुन्छ। यस्तो घारीको बाटो आउनुपर्छ यार। अनि ए यता मनिष भाइ झन्डै उत्तानो परे। बडा
लडिन्छ है आँखा
होसियारीपूर्वक हिँड्नुपर्ने छ है।
यसो हेरेर आर्मी ट्रेनिङ गर्न आएको जस्तो लागिरहेछ।
सेकेन्ड लकडाउनमा जङ्गलमा छिराउँछन् भन्थे सेकेन्ड लकडाउनको ट्रेनिङमा, त्यस्तै त्यस्तै हालत हो कि जस्तो पनि लागिरहेछ। यस्तो हालत चिरेर हामी आएका छौँ यहाँनिर। यस्तो जङ्गल छ, अब कहाँ जाने के गर्ने केही पनि थाहा छैन। राम्रो भ्यू देख्नको लागि अलिकति दुःख गर्दा मनमा मलाई दुःख छैन होइन, एकदमै खुसी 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 नै यो दुःख गरेको हामीले, नत्र मान्छेहरू तलै बसिरहेको छ, तपाईँले देखिहाल्नु भयो। यो चाहिँ हामीले चाहेर गरेको दुःख हो। र यस्तो यस्तो ठाउँहरू छन् यहाँनिर होइन, टक्क यहाँ बसेर आहा ल हेर्नुहोस् त, यस्तो राम्रो झर्ना रहेछ यहाँनिर।
के गर्नु, नेपाल हो नि त, कुना काप्चा पनि सौन्दर्यले भरिएको छ क्या। अलिकति गाह्रो छ बाटो चाहिँ, होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ। केही छैन बाटो, अब हिँड्नु चाहिँ पर्छ। हामीले चाहिँ बाटो छिचोलेर आएको भन्दा पनि केही फरक नपर्ला होइन मनिष भाइ? गाडी छिचोलेर आइयो, यस्तो छ बाटो। अनि यस्तो बाटोमा हामी हिँडिरहेछौँ। We are walking in a very rough road हुन्छ नि, लाइक त्यहाँ बाटो अब बल्ल देखियो, यताको झर्ना उ त्यहाँ, यो गाडी पुरै ल्यामलुम हानेर आएको, फाँडेर आएको। हामी डेन्जर मान्छे हो नि त, डेन्जर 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 क्या, डेन्जर डेन्जर। यहाँ दिने ऊ दिने यत्रो यत्रो ढुङ्गा छ है। ल यार यो ढुङ्गा त के खतरा रहेछ।
अब चाहिँ हामीले झर्ना घुमी भ्याइसक्यौँ र फर्की पनि सक्यौँ झर्नाबाट तलतिर होइन। अब झर्नाबाट तलतिर झरिसकेपछि अब हामी फेरि मुगलिनको बाटोतर्फ लाग्छौँ र त्यसपछि हामी बिस्तारै नारायणगढतर्फ लाग्छौँ र हामी आफ्नो गन्तव्यतर्फ फर्किन्छौँ। र झर्नाबाट झरिसकेपछिका केही क्लिपहरू फेरि पनि अहिलेको जस्तै गरी केही साना साना क्लिपहरू तपाईँको लागि मैले खिचेर राखेको छु र अब यो सबै तपाईँको लागि। Let's go. बडा मजा आयो यार आज घुम्नलाई है। झर्ना पनि बवाल रहेछ, तलबाट जति देखिएको थियो त्यो त एउटा सिर्फ के भन्ने त्यसलाई, अब यो त बस सुरुवात था, देखते जा अब क्या क्या होगा कालिया भने जस्तो होइन। माथि जब हामी बाटो छिचोलेर नभएको बाटोमा पनि हामी चढेर बाटो हेर्दै चिन्दै बाटो भुलिँदै फेरि भेटाउँदै गरेर जब हामी माथि पुग्यौँ र त्यो जब झर्दै गरेको मेन झर्ना देख्यौँ होइन, यस्तो मजा आयो कि मनै प्रफुल्लित भएर आयो। सायद तपाईँहरूलाई हेर्दा पनि मजा आयो होला, I hope साँच्चीकै मजा आयो होला है पुरा भिडियो हेर्नुभएको भए। र अहिले पनि हेर्नुहोस् न, यो रोड हेर्दा कति मजा आइरहेछ तपाईँलाई, यो बाटोबाट हिँड्नलाई कति मजा आउँछ होला। It's so fun क्या, यति रमाइलो बाटोमा हिँड्न पाउनु। जे होस् हाइवेहरूमा बाटो राम्रो बनेको छ नेपालको पनि, यो बाटो पनि एकदमै राम्रो बनेको छ। मुगलिन टु नारायणगढको बाटो हो यो, अनि हामी त्यही बाटो जाँदैछौँ र बाटो एकदमै राम्रो पनि छ र घुमाइ पनि आज एकदमै रमाइलो भयो। हामी एकदमै खुसी छौँ र दाजुभाइ हामी हाँस्दै हाँस्दै गइरहेछौँ, रमाइलो भयो। तपाईँलाई पनि हेर्न रमाइलो भयो होला। भर्खर सुरु सुरु हुँदैछ है भ्लगहरू, अलिअलि मिस्टेकहरू पनि भयो होला, त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छौँ। तर जे होस्, अब यसपछिको नेक्स्ट भनेको गोर्खा दरबारको भिडियो आउँदैछ and this will be very fun. र त्यसमा एउटा भूतको कहानी पनि छ। मैले बाटोमै भेटाएको साथी जसले त्यहाँको भूतको कहानी सुनाउनु भएको छ, उहाँ त्यही ठाउँको बासिन्दा हुनुहुन्थ्यो। र म जाँदै गोर्खा जाँदै गर्दाखेरि हामी दुईजनाले एउटा ट्याक्सी सेयर गरेर माथि गोर्खा दरबारमा गएका थियौँ। त्यही बेला उहाँले फर्किने क्रममा उहाँले हामीलाई भूतको कहानी सुनाउनु भएको थियो। त्यो कहानी पनि छ गोर्खा दरबारको भिजिटमा। अहिलेको लागि भने यति नै है त, साथमै रहनुहोस्, हेर्दै गर्नुहोस्। अहिले हामी नारायणगढ पुगिसकेका छौँ र अबको केही समयमै हामी रुम पुग्नेछौँ। हामी अहिले चितवनमै छौँ र फेरि पनि हामी राम्रो रमाइलो रमाइलो भिडियो ल्याउने नै छौँ। रमाइलो नभए पनि नयाँ ठाउँको भने पक्कै ल्याउनेछौँ। र अझै यस्तो यस्तो भिडियोहरू आउँदैछ कि यस्तो राम्रो झरनाहरू आउँदैछ, यस्तो राम्रो ठाउँ आउँदैछ, यस्तो मजा आउनेवाला छ। म आफैले एकदमै धेरै खुसी मनाएका भिडियोहरू अबको क्रममा छन्, लाइन लागेर बसेका छन्, तपाईँको प्रतीक्षामा छन्। साथमा रहनुहोस्, सब्सक्राइब गर्नुहोस् र जोडिरहनुहोस् ताकि भिडियो आउने बित्तिकै तपाईँको हातमा परोस्, तपाईँको आँखाले हेर्न पाओस्, तपाईँको कानले सुन्न पाओस्, तपाईँको हातले क्लिक गर्न पाओस्। अन लेन्स हाम्रो च्यानलको नाम रहेको छ है त। Do subscribe for more है त। ल, have nice day, tata, see you soon.